अनुपातको क्वेसनमा जा। ठिक छ, ल सबैजनालाई हार्दिक स्वागत गर्दै हामी आज अनुपात आइक्यू सेसनको अनुपातमा जानेछौँ। अनुपात समानुपात छैन होला, अनुपात मात्र छ होला है। करिकुलममा चाहिँ अनुपात भन्ने रेसियो मात्रै छ होला। ल एउटा प्रश्न तपाईँलाई एउटा प्रश्न दिएर तपाईँहरूसँग म जोडिन्छु। यो क्वेसन पहिलो एउटा प्रश्न, मलाई त म्याथ त्यो जे भन्नुहोस्, अहिले जे भन्नुहोस्, पढिसकेपछि अनि त्यसपछि भन्नुहोस् कि अहिले जे भन्नुहोस् तपाईँसँग राख्नुहोस्, पढिसकेपछि अन्तिममा भन्नुहोस् बुझ्यो कि बुझिएन। म्याथ यस्तो उस्तो भनेर त्यो सोच्ने कुरा होइन हेर्ने, म पढाउँदैछु, यता हेर्नुहोस् है त। ल पहिलो प्रश्न, एउटा प्रश्न हेरौँ। ल 4 केजी 4 किलोग्राम र 550, 4 किलोग्राम र 500 ग्राम लेखौँ, 500 ग्रामको अनुपात कति हुन्छ? कति हुन्छ र यसो ट्राई गर्नुहोस् त। सामान्यतया अनुपात भनेको चाहिँ होइन है, सामान्यतया अनुपात भनेको मानव 10 र 15 को अनुपात होइन, त्यो 10 र 15मा कति क्यालकुलेसन छ अथवा यसको मूल्य तुलना के होइन, 10 र 15 को अनुपात जुन अगाडि छ त्यो नै माथि हुन्छ। अनुपात भनेको चाहिँ एउटा भागको रूपमा पनि हामीले व्यक्त गर्छौँ होइन, भाग डिभाइडको रूपमा व्यक्त गर्छौँ होइन, त्यो भनेको भिन्न पनि एउटा भागको रूपमा हुन्छ। अब यो चाहिँ जस्तै 10 अनुपात 15 भन्यो भने 10/15 भनेर लेख्छौँ हो, जुन सुरुमा छ त्यसलाई हामी माथि लेख्छौँ न्युमिरेटरमा र जुन पछि भन्छौँ त्यो डिनोमिनेटरमा लेख्छौँ होइन। जस्तै 10/15 को अनुपात कति त भन्दा 10 अपन, जस्तै 10 र 15 को अनुपात भनेको 10/15 अथवा 10 रेसियो है, अनुपातलाई हामी 10 रेसियो 15 भनेर अनुपातको रूपमा हामी यो रेसियो लिन्छौँ, दुईटा कोलोन लिन्छौँ। अब यसलाई हामी शून्यान्तर पनि गर्छौँ होइन, 5 दुना 10, 5 तिया 15 भनेर लोएस्ट रेसियोमा लिन्छौँ, 2/3 भनेर लिन्छौँ होइन। यो सामान्यतया हामीले बुझे नै हो, यो त हामी अनुपातमै अब लोएस्टमा लिन यो सामान्यतया भिन्न काट्न चाहिँ सक्छौँ, ठिक छ। र अब एउटा प्रश्न यसरी आइदियो कि 4 किलोग्राम र 500 ग्रामको चाहिँ अनुपात कति हुन्छ भनेर प्रश्न सोधियो। अप्सनमा दिएकै अप्सन हामीले चाहिँ छनौट गर्नु पर्यो होइन। अब के दिएको होला त भन्दा तपाईँले क्यालकुलेसन गरेर हेर्नुहोस् कति दिएको छ है, धेरैजनाको मिलेको छ। जस्तै हेर्नुहोस् त 4 किलोग्राम र 500 ग्राम होइन, यो त अङ्कको आधारमा कुन ठुलो छ, यो 4 मात्र हो र यो चाहिँ 500 ग्राम, 500 ग्राम ठुलो छ नि होइन अङ्कको आधारमा त होइन, 500 ग्राम ठुलो छ। युनिटको आधारमा कम हो भने यो अङ्कको आधारमा 500 भनेपछि 500 त ठुलो हो। त्यसो भए यो 4 किलोग्रामलाई ग्राममा चेन्ज गरौँ, यो 4 किलोग्रामलाई ग्राममा चेन्ज गरौँ कि यो अनुपात मिल्दाखेरि एउटै एउटै हुनुपर्छ भन्न खोजे है, एउटै एउटै हुनुपर्छ। त्यसो भए 4 किलो भनेको चाहिँ कति हो त भन्दा 4 किलोग्राम भनेको कति ग्राम हो भन्दा 4 इन्टु 1000 होइन, 1 किलोमा 1000 ग्राम हुन्छ, 4 इन्टु 1000 भनेको 4000 ग्राम, ठिक छ। अब हेर्नुहोस् त यो पनि 4000 ग्राम, यो पनि 500 ग्राम, दुईटै ग्राम ग्राम भयो। अब यी दुईटाको अनुपात मिलाइन्छ। अब अनुपात मिलाउँदा कुन अगाडि कुन पछाडि लेख्ने सर भन्ने हुन्छ कि त्यो उल्टो उल्टो तल माथि हुन्छ। जुन अगाडि छ त्यो अगाडि, जुन पछाडि छ त्यो पछाडि। त्यसो भए 4 किलोग्राम भनेको कति हो त 4000, 4000 अगाडि होइन, अनि रेसियो अनि 500 पछाडि, ठिक छ। 4000 रेसियो 500 भयो। अब यसलाई हामीले अनुपात अथवा अपनमा गरेर राख्न पनि सक्छौँ, यत्तिकै काट्न पनि सक्छौँ है त। अब जस्तै अपनमा राखेर हामीले गर्ने हो भने माथिको अगाडिको न्युमिरेटरमा जान्छ, पछाडिको चाहिँ डिनोमिनेटरमा जान्छ। 2 0 2 0 काट्यो। अब यसलाई चाहिँ अनुपात भने ठ्याक्कै हामीले लेख्ने होइन, अनुपातको रूपमा नै लेख्नु पर्यो, रेसियोमा लेख्नु पर्यो है। यसो दुईटा खण्ड लेफ्ट एन्ड राइट दुवै लेख्नु पर्यो। त्यसो भए 5 1 5, 5 8 40 अथवा 5 1 जा 5, 5 8 जा 40 होइन, लोएस्टमा लिनु पर्यो है। माथि 1 बाँकी रह्यो, 8 बाँकी रह्यो, तल चाहिँ 1 बाँकी रह्यो। त्यसो भए यसको अनुपात कति होला त 8 रेसियो होइन, 8 अनुपात 1 होला। यसरी हामी लेख्छौँ, सुरुको माथिको सुरुमा, तलको त्यसपछि है त। जुन सुरुमा छ त्यसलाई अगाडि, जुन पछि छ त्यसलाई पछाडि, अनि त्यसैको हामीले काटेर लोएस्टमा निकाल्ने, जुन चाहिँ हाम्रो के हुन्छ त अप्सनसँग मिलोस्। ठिक छ। यसको अनुपात कति रहेछ त? 8:1 अथवा 8:1 होइन। सजिलो होइन, यो सजिलो, सजिलै आउँछ है साथीहरू, गाह्रो हुँदैन, गाह्रो हुँदैन, सजिलो हुन्छ, सजिलै हुन्छ। ल भन्नुहोस् त, यो सजिलो छ नि, सकिन्छ, सकिन्छ नि साथीहरू। के छ, बुझ्नुभयो कि भएन भन्नुहोस् त। के गर्ने त, एउटै युनिटमा यो झुक्कियाउने हो कि सामान्य तरिकाले, जस्तै यसको र यसको अनुपात निकाल भनेर ठ्याक्कै आउँदैन, हल्का झुक्कियाएर दिन्छ। त्यो अवस्थामा हेर्ने अङ्कलाई, अङ्क कुन ठुलो छ हेर्नुहोस् त, ग्राम ठुलो छ, त्यसैले यसलाई पनि ग्राम बनाउने सजिलो हुन्छ, यसलाई पनि ग्राम बनाउने। ग्राम बनाउँदा अब कति ग्राम बराबर किलोग्राम हुन्छ त? ल भएछ किलो है, 4 इन्टु 1000 4000 भयो, 4000 4000 अनि 500 रेसियो दुईवटा थप्लो, यो भनेको भाग गर्ने, भाग गर्दाखेरि 1:9। क्लियर हुनुहुन्छ है? ल भर्खर स्कुल पढ्दैको फिल आयो भन्नु ल। यो सजिलो छ है। अब मैले एउटा क्वेसन दिएँ, ल एउटा क्वेसन गरेँ, ल हेर्नुहोस् त, ल हेर्नुहोस् साथीहरू, 10 रुपियाँ र 60 पैसाको, 60 पैसाको अनुपात कति होला? ल 10 रुपियाँ र 60 रुपियाँको अनुपात, 10 रुपियाँ र 60 पैसाको अनुपात कति होला? 10 रुपियाँ र 60 पैसाको अनुपात कति होला? यसो क्यालकुलेसन गरेर भन्नु होला। जुन अगाडि छ त्यही अगाडि लेख्ने, जुन पछाडि छ त्यही पछाडि। यसलाई भिन्नमा कसरी लेख्ने भन्नु, भिन्नमा जुन चाहिँ 8 अपन 1 आएको थियो नि, त्यही नै भिन्न हो, म पछि लिन्छु है। अब यो अनुपातलाई भिन्नमा भनेको अनुपात अलरेडी भिन्नमै हो क्या, कुनै दुइटाको अनुपात दिन्छ त्यो भिन्नमै हो, अपनमै जान्छ, अपनमा भने त्यो भिन्नमै हो। तर हामीलाई प्रतिशतलाई भिन्नमा, भिन्नलाई प्रतिशतमा, अनि दशमलवलाई प्रतिशतमा, भिन्नमा, त्यो अहिले लास्टमा हामी त्यसलाई रिलेसनमा हामी पढ्छौँ। ठिक छ। ल 10 रुपियाँ र 60 पैसाको अनुपात कति? ल ल मिलाउनु भयो है, एक्ज्याक्टली आन्सर निकाल्ने। अब यो रेसियो काट्ने कुरामा एक्ज्याक्टली हुनु पर्यो है, किनभने अप्सनसँग मिल्ने लोएस्ट टर्म हुनु पर्यो, सबैभन्दा कम, सबैलाई काटेर छुट्टिने खालको हुनु पर्यो, नकाटिने हुनु पर्यो है। ल धेरैजनाले मिलाउनु भएको छ, त्यो साथीहरूले बिगार्नु भयो, थोरै आइडिया पुगेन जस्तो लाग्यो। ल हेर्नुहोस् त, 10 रुपियाँ भनेको अब कुन जस्तो बनाउने, रुपियाँलाई 60 पैसा जस्तो बनाउनु पर्यो, किनभने अङ्क हेर्ने हो भने 60 पैसा ठुलो छ। त्यसो भए 10 रुपियाँ भनेको चाहिँ कति त भन्दा 1 रुपियाँमा कति हुन्छ त? 1 रुपियाँमा 100 हुन्छ नि साथीहरू होइन? 1 रुपियाँमा 100 पैसा हुन्छ भने 10 रुपियाँमा कति भयो त? 1000 पैसा। ठिक छ, 1000 पैसा भयो। अनि यहाँ कति दिएको छ हामीलाई? 60 पैसा दिएको छ। त्यसो भए 1000 रेसियो 60 हुने भयो। ठिक छ, 1000 रेसियो 60 हुने भयो। अब यो हेर्नुहोस् त, अब यसलाई भिन्नमा कसरी लिने भन्नुभयो थियो नि, यही भिन्न हो। अब हेर्नुहोस् त, अगाडिको अगाडि लेख्ने, माथि लेख्ने, तलको 60, यो नै के हो त? भिन्न हो। डिनोमिनेटर न्युमेरेटर डिनोमिनेटरमा अंशहरूमा लेख्यौँ होइन। अब यसलाई काट्नुहोस्, 0 0 काट्नुहोस्, अनि यसलाई पनि भाग जान्छ। हेर्नुहोस् त, यसले 2 2ले भाग जान्छ, यसलाई पनि 2ले जान्छ, यसलाई पनि 2ले जान्छ। 2 3 6, अनि 2 5 10, अनि 0 को 0, 50 अर्थात् 50 दुना 100, अनि 2 3 6 भयो होइन। 2 3 जा 6, 2 50 जा 100। कति आयो त? अब काट्न मिल्छ, माथि 50 तल 3, अब काट्न मिल्छ? मिल्दैन। सो यो कति भयो त? 50 अपन 3 भयो। यसलाई हामी यो भिन्न हो होइन, यसैलाई अनुपातमा लेख्दाखेरि चाहिँ हामी 50 3 भनेर लेख्छौँ। यो चाहिँ हाम्रो के भयो त? Right answer. कसको मिल्यो ल भन्नुहोस् त, को कसको मिल्यो ल भन्नुहोस् त साथीहरू, को कसको मिल्यो छ? मिल्यो नि है, ल मिल्यो मिल्यो, ल ठिक छ, ल मिल्यो है त। ल अब हल्का अर्को प्रश्नमा जाऊँ। अर्को प्रश्न भनेको तपाईँहरूलाई कस्तो सोध्न सक्छ भने ल ल यस्तो आइदियो हेर्नुहोस्, ए र बी को उमेर, ए बी भनेको जे पनि हुनसक्छ है, जसको नाम पनि हुनसक्छ। ए र बी को उमेर 3:5 रहेछ। यदि दुवैको उमेरको योगफल, 40 रहेछ भने बी को उमेर कति होला? बी को उमेर कति होला? ल यो प्रश्न आयो। ल साथीहरू भनिदिनु पर्यो, ए र बी को उमेरको योगफल, उमेर चाहिँ 3:5 छ, यो रेसियो अनुपात 3:5 छ, कति हो भन्ने एक्ज्याक्टली थाहा भएन। 3:5 छ तर कति हो भन्ने थाहा भएन है। अनि यदि दुवैको उमेरको योगफल 40 रहेछ भने बी को उमेर कति? ल बी को भनेको चाहिँ बी को उमेर कति होला? ल अप्सनमा ए मा 15 वर्ष, बी मा 25 वर्ष, र सी मा 30 वर्ष, डी मा 20 वर्ष लेखेला। डी मा 20 वर्ष। कति बी को उमेर है, बी को उमेर कति? बी को उमेर कति? ल धेरैजनाले मिलाउनु भएको छ। अब यस्तो प्रश्न आयो भने अनुपातको कसरी गर्ने? अब हामीलाई के दिएको छ हेर्नुहोस् त, ए र बी को दुवैको उमेर भनेको छ, सरी अनुपात भनेको छ नि, अनुपात कति छ? 3:5 छ भने यसलाई 3:5 है। यहाँनिर मानौ 3:5 भनेको यो दुईटालाई जोड्ने योगफल छ नि त हामीलाई, हेर्नुहोस् त योगफल छ है, योगफल छ। यहाँनिर हामीले जस्तै मानौ 3x plus 5x अथवा 3x plus 5x भनेर यसरी लेख्नु, हजुर 3x plus 5x भनेर लेख्नुहोस्, किनभने अननाउन भ्यालु हो, हामीले चाहिँ त्यसको निकाल्ने, त्यसमा चाहिँ हामीले एक्सको भ्यालु निकालेर पुटिङ गर्ने है, राख्ने हो। अब हेर्नुहोस् त 3x plus 5x, अब यो दुवैलाई जोड्ने योगफल भनेको छ। यदि अन्तर भन्यो भने घटाउने हो, अन्तर भन्यो भने घटाउने हो होइन, योगफल भन्यो भने जोड्ने हो। त्यसो भए योगफल भनेको यहाँनिर योगफल भनेको छ यो अनुपात र यो अनुपातलाई जोड्ने। यो एक्स कहाँबाट आयो सर भन्दा यो एक्स चाहिँ हामीले राखेको, किनभने अननाउन भ्यालु, अननाउन भ्यालु पनि निकाल्दैछौँ। त्यसैले 3x plus 5x भन्ने इक्वल टु कति हुन्छ अरे, यो दुईटालाई जोड्यो भने 40 हुन्छ अरे, 40 हुन्छ अरे। अब यो दुईटालाई जोड्नुहोस् त, 3x र 5x जोड्दा कति भयो त? 8x भयो। यो 8ले चाहिँ यसलाई 40लाई भाग गरिदिनुहोस्, यसलाई भाग गरिदिनुहोस्, कति भयो त? 8 भयो है। 8 5 जा, सरी 8ले भाग गर्ने हो नि, 5 भयो है। 8 5 जा 40 भयो। अब यो 5 हामीलाई निकाल भनेको कसको उमेर हो, कसको उमेर हो त हेर्नुहोस् त, बीको उमेर हो, बीको उमेर। बी कति छ? 5 छ अथवा 5x छ। हेर्नुहोस् त बी भनेको चाहिँ कति हो, बीको कति हो त हेर्नुहोस् त 5x हो। 5 भनेको चाहिँ कति? 5 भयो। एक्स भनेको कति? 5 भयो। कति भयो त? 25 वर्ष। ठिक छ, 25 वर्ष भयो। यसरी निकाल्ने, ठिक छ। डाइरेक्टली गर्न पनि सकिन्छ। डाइरेक्टली 3 प्लस 5 8, 8ले 40लाई भाग गर्दा 8 पञ्चे 40, 5 पञ्चे 25 होइन। यी दुईटालाई जोड्ने, योगफल भन्यो भने जोड्ने, के अरे अन्तर भन्यो भने घटाउने, गुणन छ भने गुणन गर्ने होइन, त्यही हो। अनि यहाँ जोडफल छ भने अब जोड्यो भने 3 प्लस 5 8 भयो, यो 8ले 40लाई भाग गर्नुहोस् 5 भयो। अब हामीलाई निकालेको कसको भनेको छ? बीको भनेको छ। त्यसो भए बीसँग गुणन मल्टिप्लाई गरिदिने है, ए को यो हो, बीको यो हो होइन। त्यसो भए 5 इन्टु 5 भनेको कति आयो त? 25। यदि हामीले ए सोधिदिएको भए 5 इन्टु 3 गर्थ्यौँ, 5 इन्टु 3 भनेको कति त? 15 वर्ष। अब हेर्नुहोस् त यो दुईटालाई जोड्नुहोस् त कति भयो त? 40 नै भयो नै हो। ल यस्तो जसरी तपाईँले अनि गर्न सक्नुहुन्छ। अब यति आउँदैन, यति सजिलो आउँदैन होला सर भन्नुभयो। अब पुरानो प्रश्न कति सजिला कस्ता गाह्रा के छन् हेर्नुहोस्, त्यही अनुसारले पढाउने हो। अब तपाईँको लोकसेवा अनुसारका क्वेसनहरू हेरेर हामीलाई त्यति टाइम वेस्ट गर्नु पनि छैन, पढ्नु पनि छैन है। क्वेसन त जति गाह्रो बनाउन सक्यो त्यति नै गाह्रो हुन्छ।
ठिक छ। ल अब यो अन्तरको पनि दियो, अन्तर भनेको चाहिँ घटाउने, अन्तर भनेको घटाउने, इन्टु भनेको गुणन गर्ने, अनि त्यसरी नै क्यालकुलेसन एक्स भ्यालु निकालेर गर्ने है त। ठिक छ। ल म क्वेसनहरू राखिदिन्छु, त्यसमा प्र्याक्टिस गर्नु न, त्यस्तो गाह्रो छैन। अब अर्को क्वेसनमा गयौँ। ल यदि 72लाई हेर्नुहोस्, यदि 72लाई हेर्नुहोस् त, 72लाई चाहिँ 5:7मा बाँड्यो, कतिमा बाँड्यो रे? 5 रेसियो, हेर्नुहोस् त, यदि 72लाई 5:7मा बाँड्दा दुई भाग कति कति हुन्छ? ल हेर्नुहोस् त, 72लाई 5:7मा बाँड्दा कति कति हुन्छ भनौँ है त, कति कति हुन्छ? ल 72लाई 5:7मा बाँड्नु पर्यो। तपाईँसँग के अरे 72 रुपियाँ छ, तपाईँले दुईजनालाई बाँड्ने, त्यो दुईजनालाई बाँड्ने भने चाहिँ 5:7मा बाँड्नु पर्यो भने एकजनालाई कति पर्ला, अर्कोलाई कति पर्ला? जसलाई 5 रेसियो दियो त्यसलाई कति पर्ला, 7 रेसियो दिएकोलाई चाहिँ कति पर्ला? राम र श्याम छन्, राम र श्यामलाई चाहिँ 72 रुपियाँ बाँड्नु पर्यो, रामलाई 5 रेसियो अनि 5 अनि श्यामलाई चाहिँ 7 अथवा 5:7मा दुवैलाई बराबर बाँड्नु पर्यो। बराबर होइन, 5:7मा बाँड्नु बराबर त होइन है। त्यसो भए कति कति पाउँछ होला नि त तिनीहरूले कति कति पाउँछन् त? ल फटाफट भन्नुहोस् त साथी। ल धेरैले मिलाउनु भएको छ, धेरैले मिलाउनु भएको छ। अब यस्तो प्रश्न आयो भने गाह्रो छ, सजिलो छ। कसरी गर्ने होला त? त्यही त हो नि, दुवैमा बाँड्ने हो होइन, दुवैमा बाँड्ने हो। 5:7 सेम अगाडिको जस्तै हो, त्यसरी गरे नि हुन्छ। ठिक छ। यो 72 हो, यो 72लाई 5:7मा भनेपछि 5x + 7 भनेपछि कति भयो त? 12x, एक्सको मान निकाल्दा कति भयो? 72 अपन 12 इक्वल टु एक्स होइन, एक्स इक्वल टु कति आयो? 6 आयो। हेर्नुहोस् त, एक्सको मान 6 आयो भने सिधै डाइरेक्ट पनि गर्न सक्नुहुन्छ। यी दुईटालाई जोड्नुहोस्, 12 भयो, यो 12ले यसलाई भाग गर्नुहोस्, 12 छक्का 72। त्यसो भए अब यो 6ले यसलाई गुणन गर्ने, 6 पञ्चे 30 होइन, यो 30 भयो, अनि 7 छक्का कति भयो? 42 भयो। 6 पञ्चे 30, 7 छक्का 42। प्रश्न सोधेको फरक, तर गर्ने तरिका अगाडि त्यही हो है। बाँड्ने भन्यो भने पुग्यो भने दुईटाले जोडेर गर्ने है त। 30 र 42, 30 र 42 गर्दा कति भयो? 72। अब यो एक्स आएको 6 आयो, 6को मान यहाँनिर 5 इन्टु 6 गर्नुहोस् 30 आयो होइन, एउटा 30 अङ्क हुने भयो, 30 रुपियाँ पाउने भयो। अर्काले चाहिँ कति पाउने भयो त? 7 इन्टु 6 गरेर 42 रुपियाँ पाउने। रामले 30 रुपियाँ पाउने भयो, श्यामले 42 रुपियाँ पाउने भयो। ठिक छ। यसरी घुमाई घुमाई चाहिँ प्रश्न सोध्छ, बुझ्यो भने भइहाल्यो है त। ठिक छ साथीहरू, यो एउटा प्रश्न। ल अर्को हामी मिस आउटमा जान्छौँ। कुनै कुरालाई चाहिँ अनुपातमा मिस आउट गर्यो, जस्तै दाल चामल होइन, विभिन्न चिनी होइन, पानी अथवा दुध, यस्ता कुराहरू चाहिँ मिस आउटले। अनि म्याथ भनेको के हो त? ब्युटी अफ साइन्स हो होइन साथीहरू? को कोले पढ्नु भएको छ म्याथ मास्टर डिग्री अथवा ब्याचलर कम्प्लिट गर्नुभएको साथीहरूलाई थाहा छ होला। What is math भन्दा math is the beauty of science होइन, आर्ट पनि हो म्याथ भनेको। मिस आउट, म्याथ भनेको के हो त? मिस आउट होइन, किनभने जबसम्म म्याथको र म्याथको कन्डिसन मिल्दैन तबसम्म कुनै कुरा पनि राम्रो हुँदैन, हो कि होइन भन्नुहोस् त? मान्छेका दुईटा आँखा हुन्छन्, एउटा आँखा भइदिएन, राम्रो भयो त? भएन। त्यसैले ब्युटी अफ साइन्स। अब यो चाहिँ त्यस्तो हुन्छ, इन्द्रेणीका 7वटा रङ हुन्छन् होइन, एउटै रङ भइदियो भने इन्द्रेणी हुन्थ्यो, सबैले मन पराउँथ्यो, मन पराउँदैन। प्लस गर्नु सर भन्नु भन्नुलाई तल झरेको रहेछ। लस लिनेवाला पनि गराउन भन्नुभएको छ। कस्तो लस लिने भनेको? लस र प्रफिट त अस्ति हामीले गरिसक्यौँ है। ल अब एउटा प्रश्न अर्को मिस आउट सम्बन्धी हेर्छौँ। मिस आउट, ठिक छ, एउटा मिस आउट सम्बन्धी प्रश्न हेरौँ है त। ल 56 लिटर 56 लिटर, त्यही सेम हो हुन त होइन। ल जस्तै हेर्नुहोस् त, 56 लिटर दुधमा, ल अर्को गरौँ है, त्यो सेम छ, यो सेम प्रश्न हो, एउटा अर्को प्रश्न गरौँ। ल ल मिसावट सम्बन्धी नै गरौँ। प्रति किलो रु 15, एउटा चाहिँ प्रति किलो रु 15 का दरले पाउने चाहिँ मानौ चामल मानौ होइन, रु प्रति किलो रु 15 का दरले र एउटा भनेर लेखौँ है त, एउटा प्रति किलो रु 15 का दरले र अर्को चाहिँ के त, अर्को प्रति किलो रु 20 का दरले, 20 का दरले पाउने चामललाई 2:3 मा, 2:3 मा है, 2:3 मा मिसाउट गर्दा, मिसाउँदा मिश्रित चामलको रुपियाँ कति होला भनेर प्रश्न सोध्यो हेर्नुहोस् है। मिश्रित चामलको अथवा मिसआउट गरिसक्यो हेर्नुहोस् त, 2:3 मा मिसायो, प्रति किलो रु 15 का दरले एउटा चामल पाउँथ्यो र अर्को चाहिँ प्रति किलो रु 20 का दरले पाउने चामल थियो, पाउने चामललाई 2:3 मा चाहिँ मिसाउँदा अब अथवा मिसावट चामलको मूल्य कति होला अथवा अब त्यो उक्त चामलको मूल्य कति होला। अब मिश्रित चामलको भनौँ होइन, मिश्रित चामलको मूल्य कति होला, चामलको मूल्य जस्तै कालो दाल र रातो दाल मिलाउँछौँ नि होइन, एउटै मूल्य त हुँदैन। मिश्रित चामलको मूल्य कति होला? अब त्यसको मिश्रित मूल्य निकाल्नको लागि हामीले गर्ने क्यालकुलेसन यही हो। ल हेर्नुहोस् त, एउटा प्रति किलो रु 15 का दरले, अर्को चाहिँ प्रति किलो 20। जस्तै कालो दाल र रातो दाल मिलाउँदा कालो दाल महँगो हुन्छ होइन, 180 किलो 80 रुपियाँ किलो होला, अनि रातो दाल चाहिँ 160 रुपियाँ किलो होला। अब दुवैलाई मिक्स गरेर पनि बिक्री गरे हुन्छ हो, त्यो कुन अनुपातमा मिलायो त प्रति किलो है, अनि कुन अनुपातमा मिलायो त, कुन अनुपातमा मिलायो होइन, 2:3 कुन अनुपातमा मिलायो होइन, त्यो अनुपातमा मिलाउँदा त्यो मिश्रित दालको मूल्य कति होला, मिश्रित चामलको मूल्य कति होला भन्ने छ। ल भन्नुहोस् त। ल ल एकजना म्यामको चाहिँ सायद दुर्गा बडाल 18 आएको छ, शान्ति महतो 35, एकजनाको 7 आयो। 7 कम आउने भन्ने त कुरै भएन, 90 भने धेरै हाई भयो। 15 20 को भनेपछि अब मिसायो भने यिनीहरूको बिच बिचमा पर्छ कि, 15 भन्दा कम आउने त कुरै भएन, किनभने 15 भन्दा ठुलो 20 छ त है। प्रति किलो कति पर्छ भन्नु खोजेको, प्रति किलो निकाल्ने हो, मिश्रित चामलको मूल्य कति होला प्रति किलो हो, किनभने प्रति किलोमा दिएको छ क्वेसन, नभने नि प्रति किलो। ठिक छ। 15 र 20मा, 15 र 20 को लगभग तिनीहरूकै वरिपरिमा आउँछ, 20 भन्दा धेरै पनि जाँदैन, किनभने 15 धेरै कम छ होइन, 15 भन्दा कम पनि आउँदैन, किनभने 15 भन्दा ठुलो 20। मिसार भनेको दुइटाको बिच बिचमा आउने कुरा हो होइन, तर कुन रेसियोमा मिसावट गर्यो त्यसमा फरक पर्छ। 15 16 पनि आउन सक्छ, 17 पनि आउन सक्छ, 18 पनि आउन सक्छ, 19 पनि आउन सक्छ, 20 चाहिँ नआला, 15 नआला। 18 आयो सर भन्नुभएको छ, भेरी गुड, 18 हुन्छ है। अब यसलाई कसरी गर्ने त हेर्नुहोस् त, कसरी गर्ने भने इजी हेर्नुहोस्। अब यो सुरुमा के छ, प्रति किलो 15 वाला छ हो, 15 वाला छ, 15 वाला छ भने यो 15 इन्टु यो सुरुको अनुपात 2, यो गर्ने हेर्नुहोस् त, 15 इन्टु 2, 15 इन्टु 2 गर्नुहोस् अनि प्लस गर्ने, बिचमा के गर्ने प्लस। हेर्नुहोस् त, सुरुको सुरुको अनुपातसँग, सुरुको सुरुको अनुपातसँग गुण गर्ने। यो तपाईँले पढ्नुभयो होला, 6 7 8 8 9 मा समथिङ गर्दा पढेको हो यो है, यसको लेभलमा पढ्छौँ हामी, मिसावट सम्बन्धी मिश्रित सम्बन्धी पढ्नुभयो होला। एउटा फर्मुला पनि छ, M1 into M2 होइन, रेसियो मान्ने, यसलाई M1 M2 मान्ने, यसलाई P1 P2 P1 होइन, यहाँ 1 इन्टु P21 भनेर त्यसरी चाहिँ गर्न मिल्यो। तर सामान्य हामी बुझ्ने हो है यहाँनिर, त्यसो फर्मुला छोडिदिनुहोस्। अब यहाँनिर यहाँ यो सुरुकोले सुरुलाई गुणन गर्नु, 15 इन्टु 2, त्यसको रेसियो हो 15 इन्टु 2, अनि दोस्रो प्लस गर्ने बिचमा, किनभने दुईटालाई मिसाउने हो नि होइन, प्लस हो नि त, त्यो त मिलाउने हो नि त, मिलायो भने त जोड्यो। त्यसो भए दोस्रोकोले दोस्रोलाई, दोस्रोकोले दोस्रोलाई गुणन गर्ने 20 इन्टु 3। अनि कति अनुपातमा मिलाएको त, कति अनुपातमा हो भने 2:3 अनुपातमा। त्यसो भए यो दुईटालाई पनि जोड्नु पर्यो। जम्मा अनुपात पनि कति हो त त्यो पनि थाहा हुनु पर्यो नि होइन। जम्मा मिलाएको कुरा पनि जोड्यो र जम्मा अनुपात कतिमा मिलायो भन्ने त्यो पनि जोड्नु पर्यो। त्यसो भए 2 प्लस 3 अनुपातलाई पनि जोड्ने। ल अब भाग गर्नुहोस्, अब क्यालकुलेसन गर्नुहोस्। 15 दुना 30, 20 तिया 60, यो जोड्दा कति भयो त 5। कति भयो हेर्नुहोस् त, 90 अपन 5। कतिजना साथीले 90 भन्नुभएको छ, 5ले भाग गर्न बिर्सिनु। एन्सर कति आयो त 18। प्रति किलो कति पर्दो रहेछ? प्रति किलो 18 पर्दो रहेछ, पर्छ। मिसावट चामलको मूल्य कति पर्दो रहेछ त? प्रति किलो 18। के छ साथीहरू? ल बुझ्नु भयो भएन? के छ कस्तो छ भन्नुहोस् त। ल बुझ्यो कि बुझेन? ल भन्नुहोस् त, बुझे बुझेन? यस्तो प्रश्न म एउटा दिन्छु तपाईँहरूलाई। ल मिल्यो कि मिलेन, बुझ्यो कि बुझेन, यसो हेर्नुहोस् है। ल अर्को दिन्छु है त। रेडी हुनुहुन्छ? त्यस्तो गाह्रो नहोला, यस्तै यस्तै भाषिक यस्तै व्यवहारिक कुराहरू चाहिँ हामीलाई आउन सक्छ कि क्वेसनहरू। लोकसेवामा त कस्ता कस्ता सोधिन्छ हेर्नु, शिक्षक सेवामा यस्तै व्यवहारिक खालका सोध्यो भने यस्ता खालका इम्पोर्टेन्ट, किनभने हामीले यो क्लासमा पनि पढेको भनौँ न, स्कुल लेभलमा पनि पढेको कुराहरू। ठिक छ। ल अर्को दिन्छु है त। के छ सबैजनाले याद सोध्नु, अर्को दिउँ कि नदिउँ? दिउँ कि नदिउँ भन्नुहोस् त, दिउँ कि नदिउँ भन्नुहोस् त। ल ल ल यहाँनिर चाहिँ कालो दाल प्रति किलो कालो दाल भनेर हेर्नुहोस् है, कालो दाल चाहिँ 90 मा रे है, अनि रातो दाल चाहिँ मान्नु है यो चाहिँ 80 मा। रातो दाल चाहिँ रातो प्रति किलो चाहिँ 80 मा। दाल है, दाललाई कतिमा मिलाउने भन्दा 9:8 मा मिलाउने। ल 9:8 मा मिलाउँदा मिसाउँदा अब मिश्रित दालको मूल्य कति होला? मिश्रित दालको मूल्य कति होला? ल साथीहरू प्रति किलोमा ए ल एन्सर निकाल्नुहोस् त। एउटा कालो प्रति किलो होइन, कालो प्रति किलो दाल हो, कालो प्रति किलो 90 का दरले र अर्को रातो प्रति किलो 80 का दरले पाउने दाललाई 9:8 मा मिसाउँदा अब मिश्रित दालको मूल्य कति हो? ल फास्ट गर्नुहोस्, त्यसपछि हामी भिन्नमा जानेछौँ। भिन्न एउटा क्वेसन अर्को गरेर अनि भिन्न सम्बन्धी पनि हेर्नेछौँ है त। ल ल ल भनिहालौँ साथीहरू, पोइन्टमा पनि आउन सक्छ, पोइन्टमा आउन पनि सक्छ है, पोइन्टमा पनि आउन सक्छ। ल कति रहेछ त? रुपियाँ हो, पोइन्टमा पनि आउने भयो र कति हो निकाल्नुहोस् है त। ल सकिन्छ होइन, धेरैजनाको 85.9 आयो, 29 आयो होइन, कति समथिङ। ल हेर्नुहोस् त, 90 इन्टु 9 गर्नु पर्यो, 90 इन्टु 9 प्लस 80 इन्टु 8 अपन 9 प्लस 8 यो गुणन गर्नुहोस् कति भयो त, 9 9 81 810 अनि 8 8 64 614 640 है। अनि यो चाहिँ 17 भयो। यो जोडेर यसलाई भाग गर्नुहोस्, समथिङ 85 पोइन्ट समथिङ आउला, ठिक छ, 85 पोइन्ट समथिङ आउला। गर्ने तरिका बुझ्नु भयो नि, गर्ने तरिका बुझ्नु भयो भएन? ल यो मिस आउट सम्बन्धी चाहिँ यस्तै प्रश्न हो। अब एउटा अर्को प्रश्न हेरौँ, यो दुईटा सङ्ख्याहरूको अनुपातवाला, यो पनि स्कुल लेभलमा हामीले पढेकै हो है, स्कुलमा पढेकै हो, तर चाहिँ हामीलाई आयोगमा पनि कता कता सोध्यो जस्तो लाग्यो, शिक्षा सहायक कता कता प्रासङ्गिक समथिङ कता कता सोधेको छ। ल हेर्नुहोस् त, दुईटा सङ्ख्या होला, दुईवटा सङ्ख्याहरूको अनुपात, अनुपात कति छ भने 5 3 रेसियो 5 छन्, 5 छन्, ठिक छ। यदि यसमा 10 जोड्ने हो भने 10 जोड्ने 10 घटाउने भन्छ है साथीहरू, हल्का गाह्रो हो, क्यालकुलेसन गर्नुपर्छ, तर सोध्न सक्छ। लास्ट क्वेसन हो यो। दुईवटा सङ्ख्याको अनुपात चाहिँ 3 रेसियो 5 छन्। यदि यसमा भनेको 3 रेसियो 5मा 10 जोड्ने हो भने है त, 10 जोड्ने हो भने 10 जोड्ने हो भने यसको चाहिँ कति बन्दो रहेछ भने 5 रेसियो 7 बन्छ हुन्छ। ल 7 रेस के छ त, 5 रेसियो 7 अनुपात बन्छ भने ती सङ्ख्याहरू पत्ता लगाउनुहोस्, ती सङ्ख्याहरू कुन कुन होलान्, कुन कुन होलान्। ल साथीहरू यो प्रश्न है सजिलो दिनु के भन्नुभएको छ हो के रे, प्रश्न बनाउनेले पनि सजिलो दिउँ सजिलो दिउँ भनेर सोचिदिए त हुन्थ्यो, गाह्रो पढ्नै पर्थेन, कहिलेकाहीँ यस्तो गाह्रो पनि सोध्दैला कि भनेर। यो हल्का गाह्रो हो, तर हामीले यो स्कुल लेभलमा पढिरहेको हुनाले चाहिँ यो सजिलो पनि लाग्छ कि, किनभने यस्तो किसिमका प्रश्नहरू सोध्न सक्छ। रेकर्ड भिडियो पाइहाल्नुहुन्छ, रेकर्ड भिडियो पाइहाल्नुहुन्छ। ल हेर्नुहोस् त, दुईवटा सङ्ख्याहरूको अनुपात 3 रेसियो 5 छ। यदि तिनीहरूमा 10 जोड्ने हो भने 5 नयाँ हो भने 5 रेसियो 7 हुन्छ, अथवा नयाँ रेसियो 5 रेसियो 7 हुन्छ भने ती सङ्ख्याहरू कुन कुन होलान् भनेर प्रश्न सोधेको छ। ल आन्सर आइसकेको छ कि साथीहरूको। अब हेर्नुहोस् त, 3 रेसियो 5 छ, 3 रेसियो 5 भनेर यसरी जोडिदिने है। म सर्टकटमा चाँडो गएँ है साथीहरू। हेर्नुहोस् त, 3 रेसियो 5, पहिला 3 रेसियो 5 हो, अनुपातलाई हामी भागमा लेख्छौँ, योसँग एक्स एक्स लेखिदिनुहोस्, अनि 10 जोड्ने, योसँग 10 जोड्ने, योसँग 10 जोड्ने, अनि इक्वल टु कति हुन्छ अरे 5 रेसियो 7 हुन्छ अरे, 5 रेसियो 7 हुन्छ अरे। ल अब योबाट एक्सको मान निकालेर एक्सको मान निकालेर अनि यो 3x र 5x मा लेखिदिने भयो है त। यो क्यालकुलेसन गर्नुहोस्, यता यता गुणन गर्नुहोस्, यता यता गर्नुहोस् है त। ल यताको यता गरौँ त, अथवा यता यता गर्दा पनि हुन्छ। 5ले 5x plus 10लाई गर्नुहोस्, अनि यसले चाहिँ यता गर्नुहोस्, 7ले चाहिँ 3x plus 10लाई गर्नुहोस्। क्रस मल्टिप्लिकेसन गर भनेको है त। यो चाहिँ क्रस मल्टिप्लिकेसन गर्ने साथीहरू है त। अब यसलाई चाहिँ 5 5 25x अनि 50 भयो, यसले यसलाई गुणन गर्ने 25x, 5ले 10लाई 50, अनि 7 तिया 21, 21x, अनि 7 दशम 70। ठिक छ। यो 25 ठुलो छ, यसलाई यता ल्याउनुहोस्, 25x minus 21x भयो, जुन ठुलो छ ठुलोबाट घटाइदिनु, 70बाट 50 घटाइदिनुहोस्। ठिक छ। यो चाहिँ 4x भयो होइन, 4x भयो, अनि यो चाहिँ कति रह्यो त 70 भनेपछि 20। त्यसो भए एक्सको मान कति आयो त 20 अपन 4 इक्वल टु 5 आयो हो, 5 आयो, एक्सको मान 5 आयो। तर हामीलाई 5 निकाल भनेको होइन कि यो 3x 5x योलाई निकाल्ने हो। ती दुईवटा सङ्ख्याहरू भनेको कति हो त अनुपात, यो दिएको छ नि त। अब 3x भनेको ठाउँमा 3x भनेको के हो त 3 इन्टु एक्सको मान 5 आयो, 15 रहेछ, एउटा अङ्क चाहिँ 15 रहेछ, सुरुको अङ्क 15 रहेछ, अनि अर्को अङ्क चाहिँ कति रहेछ भने 5 इन्टु 5 कति भयो त? 25 रहेछ। हो, सुरुको अङ्क चाहिँ 15, दोस्रो अङ्क चाहिँ कति रहेछ? 25 रहेछ। ठिक छ, ती अङ्कहरू कति रहेछन्? 15 र 25 रहेछन् भने यो हल्का लामो भए पनि र सजिलो हो है त। यदि घटाउँदा भन्यो भने यहाँनिर माइनस गरेर क्यालकुलेसन गर्ने हो, जोड्दा भन्यो भने यहाँनिर प्लस गरेर जोड्ने होइन। दिएको सुरुको अनुपातलाई एक्स मान्ने है, एक्स एक्स भनेर जोडेर लेख्ने, नयाँ अनुपात इक्वल टु नयाँ अनुपात गर्नुपर्छ है। ल, यो एउटा लास्ट अनुपातको क्वेसन। अब हामी भिन्नमा जानेछौँ, त्यसपछि हामी कम्बाइन गरेर पढ्छौँ, भिन्न प्रतिशत र त्यसपछि दशमलवलाई पनि हेर्नेछौँ। दशमलव धेरै गाह्रो छैन, भिन्न दशमलव, भिन्नलाई दशमलवमा कसरी लिने, दशमलव भिन्नमा कसरी लिने होइन, अनि प्रतिशतमा कसरी लिने, त्यो सम्बन्धी चाहिँ हामीलाई सोध्न सक्छ साथी। ठिक छ, यो कतिको बुझ्नुभयो? बुझ्नुभयो भएन? बुझ्नु भएन भने पनि एकचोटि पछि भिडियो हेर्नु होला, बुझ्यो भने त भेरी गुड। ठिक छ, अब हामी त्यसमा जाउँ है साथीहरू। ठिक छ, यो थोरै के सम्बन्धी जाउँ भने भिन्न सम्बन्धी जाउँ क्या। ल के छ, क्यालकुलेटर लिन पाउँछ सर भन्नुभयो, क्यालकुलेटर चाहिँ लिन ठ्याक्कै पाउँदैन होला होइन, पाउँदैन होइन, तर यो सामान्य यो क्यालकुलेसन त गर्न सकिन्छ क्या। धेरै क्यालकुलेसन, ठुलो क्यालकुलेसन गर्ने खासै दिन्न, यतिको क्यालकुलेसन त गर्न सकिन्छ। सर पानी परेर डिस्टर्ब भएको छ भन्नु, यता कि त्यता? यता चाहिँ पानी परेको छ भने नुहाउनु पर्ने हो, त्यतै होला। ल अब हामी थोरै भिन्न सम्बन्धी हेर्छौँ। भिन्नमा चाहिँ तपाईँको कुन ठुलो भिन्न, तलका मध्ये कुन ठुलो भिन्न भनेर आउन सक्छ होइन, कुन भिन्न ठुलो अथवा तलको क्रम कुन ठुलो छ, डिसेन्डिङ अर्डर एसेन्डिङ अर्डर भनेर आउन सक्छ, अथवा हामीलाई ठुलो कुन सानो कुन हो भनेर पनि आउन सक्छ। ठुलो कुन भिन्न सानो कुन भिन्न भनेर छुट्याउ भनेर त्यस्तै किसिमले आउन सक्छ है त। ल हामीले भिन्न भनेको त सामान्य बुझिहाल्छौँ, भिन्न भनेको भाग हो होइन, एउटा डिनोमिनेटर हुन्छ, न्युमिरेटर डिनोमिनेटर, अंश र हर हुन्छ, सामान्यतया हामीले पढेका छौँ, त्यसमा बुझाइरहनु पर्दैन होला। तर मैले तपाईँलाई क्वेसन दिन्छु, ल हेर्नुहोस् त, 7/8, 5/6, 6/9, 12/13, यो एउटा भिन्नहरू छन् है। ल मानौ यसलाई ए, यसलाई बी, यसलाई सी, यसलाई डी मान्नुहोस्, ठिक छ, अप्सनहरू ठिक छ। अब सामान्यतया हामीले जस्तै भनौँ न 2 5 1 ल 4, कुन भिन्न ठुलो ल भन्नुहोस् त। यसको हेर्नुहोस् पहिला, यिनीहरूमध्ये कुन भिन्न ठुलो? ए ठुलो, ए ठुलो, बी ठुलो, सी ठुलो, डी ठुलो, कुन ठुलो? यो तलको मध्ये कुन ठुलो? यो तलको चाहिँ कुन ठुलो ल भन्नुहोस्। ए बी सी डी कुन ठुलो? ए ठुलो कि बी ठुलो कि सी ठुलो कि डी ठुलो? धेरैजनाले सी भन्नुभयो होइन, के हो साथीहरूलाई? कुन ठुलो त? कुन ठुलो? सी ठुलो होला त। यो भाग हो, 1लाई 5ले भाग गर्यो भने त 0 पोइन्ट समथिङ आउने भयो, 0.2 आउने भयो होइन, 0 पोइन्ट एक्ज्याक्टली भ्यालु। अब यसलाई 4लाई भाग गर्यो भने, 4लाई भाग गर्ने हो भने कति आउँछ? 40 भने 0.8 आउने भयो। अनि यसलाई भाग गर्यो भने 30, 0.6 आउने भयो। अनि यसलाई 0 पोइन्ट कति आउँछ? 4 आउने भयो होइन, भाग गर्ने हो भने। अनि 0.2 ठुलो कि 0.8 ठुलो? 0.8 ठुलो होला नि। अनि सी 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 किन सी सी भन्नुभएको? यो त सजिलो छ त। यदि डिनोमिनेटर तलको सेम छ भने हेर्नुहोस् त, तलको सेम छ भने माथिको हेर्ने, ठिक छ, माथिको हेर्ने, माथिको जुन ठुलो छ त्यही ठुलो हो।
जुन ठुलो छ त्यही ठुलो, 4 ठुलो छ, यो ठुलो छ त्यसैले यो नै ठुलो भयो। यो सानो छ 1, यो सानो छ, यो सानो भयो। तलको सेम छ भने त गाह्रै छैन। सानो माथि न्युमिरेटर जुन सानो छ, माथिको जुन सानो छ त्यो सानो, जुन ठुलो छ त्यो ठुलो। तल सेम दिएको छ भने, तर यस्तो सेम दिएको दिन्न हामीलाई। यो त जसले पनि बच्चाहरूले नै तपाईँको 2-3 क्लासमा पढाउँछन् हेर्नुहोस्, सायद युकेजीमा पनि छ होला, युकेजी एक क्लासमा दिने क्वेसन हो होइन। यो त गाह्रो हुन्न, यस्तो क्वेसन आइदियो त 2 नम्बर आउँथ्यो, यस्तो त नआउला साथीहरू। अब आउने भनेको हामीलाई चाहिँ यो, ल अब भन्नुहोस् कुन ठुलो, कुन ठुलो है। इजी वेबाट हामी सिक्छौँ, धेरै यो भिन्नमा हामी हेर्दैनौँ, यो ठुलो र सानो मध्ये चाहिँ एउटा गरिहालौँ है त। त्यसपछि भिन्नलाई प्रतिशतमा लिने, प्रतिशतलाई भिन्न दशमलव लिने, यी सम्बन्धी चाहिँ व्यावहारिक कुराहरू हेरौँ। अब तपाईँहरू झुक्किनुहुन्छ भनेर मैले त्यही सिकाएको, अनि धेरैजना झुक्की पनि सक्नुभयो। अब यहाँ बराबर छैन नि, बराबर छ छैन, छैन भने माथिको जुन ठुलो छ त्यही ठुलो हुन्छ त? हुँदै हुँदैन, हुँदै हुँदैन। त्यसो भए कुन ठुलो साथीहरू, कुन ठुलो? केही साथीहरूको, केही गन्ती साथीहरूको चाहिँ मात्र मिलेको छ, नाम भन्न सक्ने साथीहरूको मात्र मिलेको छ, धेरैजनाको मिलेको छैन। यो एलसिएम लाग्यो, एलसिएम गरेर धेरै गर्नुभयो भने लामो जान्छ। म एउटा ट्रिक सिकाउँछु, ट्याट्टै आउँछ दिमागमा, झट्ट हेर्दा फट्ट एन्सर। ल हेर्नुहोस्, अब यसलाई कसरी गर्ने भने साथीहरू हेर्नुहोस् है, कसरी गर्ने। ल धेरैजनाको एन्सर सी आयो, 6/9 आएको छ, 6/9 आएको छ हो, 6/9 आएको छ। ल धेरैले मिलाउनु भएको छ, के साथीहरूले मिलाउनु भएको छ, धेरैले बिगार्नु भएको छ है। अब यिनीहरूको अरू केही गर्नु पर्दैन, यिनीहरूको डिफ्रेन्स हेर्ने, डिफ्रेन्स फरक फरक हेर्ने, फरक हेर्ने है। पहिला ए को फरक हेरौँ त, 8 माइनस 7 कति आउँछ? 8 माइनस 7 भनेको 1, 8 माइनस 7 भनेको 1, ठिक छ। अनि यसको डिफ्रेन्स हेरौँ त, यसको डिफ्रेन्स के हुन्छ? 6 माइनस 5, 6 माइनस 5 बराबर 1। यसको डिफ्रेन्स हेरौँ त, यसको डिफ्रेन्स है साथी, यसको डिफ्रेन्स हेरौँ कति त? 9 माइनस 6 2, सरी 3 आयो, 9 माइनस 6 3 आयो, ठिक छ। अनि अब यसको डिफ्रेन्स हेरौँ, यसको डिफ्रेन्स हेरौँ है, यसको डिफ्रेन्स साथीहरू यो चाहिँ 13 माइनस 12 इक्वल टु 1 आयो, ठिक छ। कति आयो त? 13 माइनस 12 इक्वल टु 1 आयो है। तपाईँ क्यालकुलेसन गरेर हेर्नुहोस्, आन्सर हाम्रो ट्रिकबाट मिल्छ। हेर्नुहोस् है, 7/8, अब यसको 8बाट 7 घटाउने, यसको पनि 1, यसको पनि 1, यसको कति आयो? 9बाट 6 घटाउँदा 3, यसको कति आयो त? 1 आयो। ल अब के गर्ने भने माथिको न्युमिरेटर यो घटाउँदा जति डिफ्रेन्स छ नि, डिफ्रेन्स छ नि, जति डिफ्रेन्स छ, अब यो डिफ्रेन्सले माथिको न्युमिरेटरलाई भाग गर्ने, माथिकोलाई भाग गर्ने। ल 7लाई 1ले भाग गर्नुहोस्, कति आउँछ? 7 आउँछ। हेर्नुहोस् है, यो 7लाई 1ले भाग गर्नुहोस्, कति आउँछ? 7 आउँछ। अनि यो 5लाई कतिले भाग गर्ने? अब यसको चाहिँ 5लाई 1ले भाग गर्नुहोस्, 5 आउँछ। यो 6लाई कतिले भाग गर्ने? 6लाई 3ले भाग गर्ने, 2 आउँछ। अनि यो 12लाई कतिले भाग गर्ने? 12लाई 1ले भाग गर्ने, 12 आउँछ। ल भन्नुहोस्, यतिसम्म गर्न सक्नुहुन्छ? यतिसम्म गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्नुहोस् त? गाह्रो छ। यी दुईटाको डिफ्रेन्स लिने, माइन्डमै लिए भयो कि होइन, किन क्यालकुलेसन गर्न राख्ने, मैले यो बुझाउन गरेँ, तपाईँहरूले त क्यालकुलेसन माइन्डमा गर्ने हो। 8 माइनस 7 1, 1ले 7लाई भाग गर्दा यसको एन्सर यसको 7 आउँछ, सिधै लेख्नु, यसको 7 आउँछ। 6 माइनस 5 1, यसले यसलाई भाग गर्दा 5, 9 माइनस 6, हेर्नुहोस् है, 9 माइनस 6 3, 3ले यसलाई भाग गर्दा 2, अनि 12 माइनस 13 माइनस 12, अनि यो चाहिँ 1 अथवा 12 भयो। ल अब यिनीहरू मध्ये कुन ठुलो छ? Which is biggest?
यिनीहरूमध्ये कुन ठुलो छ ल भन्नुहोस् त? 7 ठुलो कि 5 ठुलो कि 2 ठुलो कि 12 ठुलो? कुन ठुलो? कुन ठुलो भन्नुहोस् त? सर तपाईँले झुक्क्याइदिनु भयो नि, हामीले त त्यहाँ 12 देखेर 12 नै ठुलो भनेको हो नि भन्नु होला होइन? तर सबैको त्यसरी चाहिँ मिल्दैन है। त्यसैले 12 ठुलो छ, सो बिगेस्ट भनेको चाहिँ डी नै correct answer. This is correct, correct है त। कतिको मिल्यो ल भन्नुहोस्? 12 पनि 13 नै राइट एन्सर। ल कतिजनाले मिलाउनु भयो? अरू तरिका पनि होला, तर यो तरिका इजी लाग्छ है मलाई त। मलाई आफूलाई जुन सजिलो लाग्छ त्यही तरिका मिलाउने हो, त्यही तरिका सिकाउने हो। तपाईँहरूलाई अरू तरिका पनि सजिलो लाग्ला, अरू पनि होला, म्याथड चाहिँ जति नै हुन्छ होइन। कसैले अब यसको सबैको डिनोमिनेटर सेम बनाएर पनि अनि गर्ने खालका गर्ने तरिका नै हुन्छन् होइन। स्कुल लेभलमा हामी त्यो तरिकाले पढेका हौँ। ल ठिक छ, योभन्दा अन्य तरिका पनि छ भने गर्न सकियो है त, जिरो बनाउने पनि सकियो। ल ठिक छ, को कसको मिल्यो त? 12 पनि 13। अब भन्नुहोस् त, अब भन्नुहोस् अर्को क्वेसन दिन्छु ल। अब भन्नुहोस् अर्को क्वेसनमा, अर्को क्वेसन मैले तपाईँहरूलाई दिएँ एकछिन है त, एकैछिन साथीहरू है। ल 5/6 एमा, अनि बीमा 3/4, सीमा 5/8, डीमा चाहिँ 6/7। ल 6/7। ल कुन ठुलो होइन कुन सानो? कुन सानो ल, कुन सानो ल मिलाउनुहोस् त। सबैमा त्यही हर र ठुलो सारो ऊ पनि ठुलो भएको खण्डमा त हुन्छ, दुवैमा हर र अंशमा दुवैमा ठुलो ठुलो छ भने त्यो नै ठुलो हुन्छ प्राय, त्यो हुन्छ। तर कसै कसैका डेनोमिनेटर पनि सेम भएर पनि दिएको हुनसक्छ, यति बेला सम्झिनु पर्यो कुन सानो। ल अब यसमा यसको यो पनि सानो छ यो पनि सानो छ, यही होला त? ल भन्नुहोस् त। त्यसो भए तपाईँको आइडिया अनुसार यसको यो पनि सानो यसको पनि सानो यही होला त? होला भन्नुहोस्, होला कि नहोला? कुन सानो भनेको छु है साथीहरू, मैले कुन सानो भनेको छु, कुन सानो? ल धेरैले मिलाउनु भएको छ। ल अब हेर्नुहोस्, अब यहाँनिर हेर्नुहोस् त, सेम है दि, योबाट यो घटायो 1, 6बाट 5 घटाबाट 1, अनि 1ले 5लाई भाग गर्दा कति भयो त? 5लाई भाग गर्दा कति हुन्छ? 5 हुन्छ होइन। सिधै गर्नुहोस् त, यसबाट यो घटाउँदा कति हुन्छ? 4 - 3 1, 1ले 3लाई भाग गर्दा 3 नै भयो। ल हेर्नुहोस् त, 5बाट 8बाट 5 घटाउँदा 3, 3ले 5लाई भाग गर्दा कति आउँछ भन्नुहोस् त? 1.66 समथिङ आउँछ होइन, 1.66 आउँछ। अनि 7ले यसलाई माइनस गर्दा 1, अनि माथि 6, कति आउँछ यो? 6 आउँछ। अब हेर्नुहोस् त, यसको 5, यसको 3, यसको 1.6, यसको 6, कुन सानो रहेछ? ल भन्नुहोस् त कुन सानो छ? कुन सानो छ? यो सानो, यो सानो, यो सानो, कुन सानो? ल त्यसरी भयो त भएन है। त्यसरी चाहिँ यसको एन्सर चाहिँ के भयो त? यो 5/8, यो चाहिँ सानो, 5/8 चाहिँ के भयो त? सानो भयो, किनभने यसको 1.6 मात्र, 1.66 भ्यालु मात्र आयो। यो 3, यो 5, यो 6। सबैभन्दा ठुलो कुन भयो त? ठुलो भिन्न कुन भयो साथीहरू?
ठुलो भिन्न कुन भयो? बल्ल मिल्यो सर भन्नुभयो। ठुलो भिन्न कुन भयो ल भन्नुहोस् त। ठुलो भिन्न कुन भयो त? 6/7 भयो। यसको भ्यालु 6 आयो नि त, यो चाहिँ ठुलो भयो। ठिक छ, यो ठुलो भयो। अब हामीलाई बढ्दो क्रम भनेको भन्यो भने ल भन्नुहोस्, अब यो ठुलो सानो हामीले थाहा पायौँ है, कुन ठुलो कुन सानो हो भनेर थाहा पायौँ। ल अब हामीलाई बढ्दो क्रम मिलाएर तल यो भिन्नको बढ्दो क्रम कुन सही छ भनेको खण्डमा कुन बढ्दो क्रम होला? बढ्दो क्रम अथवा एसेन्डिङ अर्डर भनेको के त भन्दा सानोबाट ठुलो मिलाएर राखेको, सानो भिन्नबाट अथवा सानो नम्बरबाट ठुलो मिलाएर राख्ने, ठुलो क्रमशः ठुलो हुँदै जाने, त्यो चाहिँ एसेन्डिङ अथवा बढ्दो क्रम हो होइन। ठुलोबाट सानो हुँदै गएर कम हुने भनेको चाहिँ त्यो चाहिँ घट्दो क्रम अथवा डिसेन्डिङ अर्डर, डिक्रिजिङ अर्डर हो। ठिक छ। त्यसो भए यसको चाहिँ एसेन्डिङ अर्डर अथवा बढ्दो क्रम के? इन्क्रिजिङ भन्छ होइन, एसेन्डिङ भन्छ, अनि अथवा बढ्दो क्रम भन्छ। बढ्दो क्रम के होला त? बढ्दो क्रम भनेको सानोबाट ठुलो हुँदै जाने भिन्न। अब सबैभन्दा सानो यो भयो, त्यसो भए यसको भिन्न लेख्ने 5/8 कमा त्यसपछि 3 3/4 होइन, त्यसपछि के भयो त यो 5/6, अनि त्यसपछि कुन भयो त 6/7। अप्सनहरूमा के हुने भयो? अप्सनमा सबैभन्दा पहिला कुन आउने भयो त? सी बी ए अनि डी, सिबिएडी, यो हाम्रो के भयो? राइट। यसरी पनि दिन सक्छ है साथीहरू, सिबिए सिबिएडी, एउटा भिन्न दिएर तल यो भिन्न चाहिँ होइन कुन सही छ, बढ्दो क्रम कुन सही छ भनेर हामीलाई सिबिएडी एबिसिडी बिएडी यसरी चाहिँ घुमाएर दिने हो। ठिक छ, बुझ्नुभयो? बढ्दो क्रम भन्यो भने सानोबाट ठुलो जाने, घट्दो क्रम भयो भने ठुलोबाट सानो आउने, ठ्याक्क उल्टो। अब हामीलाई घट्दो क्रम होइन डिक्रिजिङ भन्यो अनि डिसेन्डिङ भन्यो, अन्त घट्दो भन्यो भने हेर्नुहोस् है, घट्दो भन्यो भने सबैभन्दा ठुलो हुने भयो पहिला 6/7, 5/6, 3/4, 5/8 यस्तो हुने भयो। ठिक छ। अप्सनमा के हुने भयो? अप्सनमा डिएबिसी ठ्याक्क उल्टो हुने भयो। ठिक छ। घट्दो र बढ्दो क्रम चाहिँ बुझ्नु भयो कि भएन? ल भन्नुहोस् त, घट्दो र बढ्दो क्रम बुझ्नु भयो कि भएन? लोकसेवामा सोधिरहने हो यस्तो किसिमको, तर आयोगमा पनि सोध्न सक्छ। ल भिन्न सम्बन्धी मैले यति हेरेँ। अब म तपाईँलाई दशमलवको केही जानकारी दिएर त्यसपछि कम्बाइन तरिकाले पढाउँछु, भिन्नलाई दशमलवमा चेन्ज गर, दशमलवलाई भिन्नमा चेन्ज गर भन्ने खालको। ठिक छ। ल यो बुझ्नुभयो होला है। भिन्न सम्बन्धी अरू भाषिक कुराहरू त्यति नसोध्ला, सोध्ने भनेको सामान्य किसिमको यो सोध्न सक्छ। ल अब हामी यो दशमलवको कुरा हेरौँ, थोरै दशमलव, त्यसपछि हामी कम्बाइन हेरौँ। त्यो दशमलव भनेको के त? डेसिमल, दशमलव। कति बजेसम्म हुन्छ भन्नुभएको छ? करिब करिब पौनेसम्म हामी पढ्छौँ। अब 15 मिनट छ, 9:45सम्म पढ्छौँ, 15 मिनट छ है। ल दशमलव भनेको के हो भने 10को मतलब भनेर बुझौँ कि होइन। प्रतिशत भनेको 100को हो, पर हो। दशमलव भनेको 10को मतलब हो भनेर बुझौँ कि होइन। 10को मतलब भनेको चाहिँ 10मा काउन्ट हुन्छ कि। ल अब हेरौँ त, तल चाहिँ डिनोमिनेटरमा 10 हुन्छ भन्नु खोजेँ। जति पनि आउन सक्छ, तल त जति पनि हुन्छ त्यही अनुसारले दशमलव जाने हो, तर 10को हुने भयो, 10को पावरीमा हुने भयो, त्यसलाई हामी 10को पावरीमा राख्न मिल्छ है त। अब सामान्यतया है दशमलवलाई हामीले एउटा पोइन्टमा लिन्छौँ। जस्तै हेर्नुहोस् त, 1/10, यसको दशमलव कति? 1/10 यो भिन्न हो नि साथीहरू होइन, यो भिन्न हो। हेर्नुहोस् त, अब यहाँ आउँछ रिलेसन। यो 1/10, 1/10 भिन्नलाई है, 1/10 भिन्नलाई दशमलवमा चेन्ज गर भनेर भनिदियो। 1/10लाई दशमलवमा परिवर्तन गर्नुहोस्, कति त? 1000, 1000 पो लेख्नु भयो साथीहरूले। ल अनि ल अर्को चाहिँ 1/100लाई चेन्ज गर, दशमलवमा चेन्ज गर होइन, 1/1000लाई चेन्ज गर। ल ठिक छ। कति भन्दा अब हेर्नुहोस् त, 1 अपन 10 भने सजिलो, केही गाह्रो छैन। 1 1 भयो। यहाँ तल हेर्नुहोस् त, यहाँ दुईटा अङ्क छ, अङ्क र के अरे सब के भन्छन्, अङ्क र सङ्ख्यामा फरक छुट्याउन सक्नुहुन्छ नि। अङ्क र सङ्ख्या, अङ्क र सङ्ख्या, यो एक अङ्क हो, 0 अङ्क हो, 10 सङ्ख्या हो हैन। अब हेर्नुहोस् त, यो 10मा चाहिँ यहाँनिर एक अङ्क दुई अङ्क, 2 डिजिट छ, 2 डिजिट छ हैन, दुई अङ्क छ। हामी माथि के छ, एक अङ्क मात्र छ। यदि बराबर बनाउने हो भने, 0 दशमलव थप्यो भने यहाँ पनि एउटा 0 थपिन्छ भनेर बुझौँ, ठिक छ। हुने यही हो, 0 दशमलव गऱ्यो भने माथि एउटा यसको राइट साइडमा एउटा 0 थपिन्छ, त्यसको मतलब 10 हुन्छ। अब 10ले 10लाई भाग गऱ्यो भने कति हुन्छ, 10 1 10, 0.1। यसको आन्सर कति त, 0.1, ठिक छ। अब यहाँनिर हेर्नुहोस्, यहाँ 100 छ, यहाँ 1 मात्र छ। ल हामीले एउटा 0 थप्यो भने कतिले, एउटा 0 थप्यो भने 0 पोइन्ट हुन्छ अरे। एउटा 0 थप्यो भने कति हुन्छ, किनभने काट्नुको लागि त वानलाई त भाग जाँदैन, जान्छ जान त हामी भागै गरिरहेको, तर डाइरेक्टली जाँदैन। त्यसो भए त दशमलव थप्नु पर्यो हो, दशमलव थप गर्दा 0 दशमलव लेख्ने हो। त्यसो भए अब अर्को जिरो चाहियो, किनभने 100 चाहियो कि हामीलाई होइन, 100ले ठ्याक्कै भाग जाने चाहियो, 100भन्दा ठुलो हुनु पर्यो अथवा 100 हुनु पर्यो। त्यसो भए अर्को 0 चाहियो भने एउटा 0 यहाँ थप्यो भने एउटा 0 यहाँ पनि थप्नु, अब दशमलव थपिरहनु परेन है। अब हेर्नुहोस् त, 100 1 100 1, 0.01 आन्सर आयो। अब यसको के होला ल भन्नुहोस्, अब यसको के होला, अब डाइरेक्ट गर्नुहोस् होइन। अब हेर्नुहोस् त, यो अङ्कले यो अङ्कलाई गर्छ होइन, यो अङ्क यो अङ्क भइहाल्यो, 1 1 1 भयो। अब यहाँनिर हाम्रो पोइन्ट थपिदिनुहोस्, उल्टो गर्नुहोस्। हेर्नुहोस् त, माथि 1 डिजिट छ, यो माथि 1 डिजिट छ भने यसमा भएको यहाँनिर लास्ट यताबाट पोइन्ट भनेको अब 0 पोइन्ट उल्टो गरेर लेख्ने, अनि उल्टो गरेर लेखिदिने के। हेर्नुहोस् त, यहाँनिर 1 अङ्क छ, यहाँनिर यस्तो गरेर उल्टो गरेर लेखिदियो, ठिक छ। यो सामान्यता दशमलवमा परिवर्तन गर्ने कुरो भयो साथीहरू है त। यस्तो सजिलो त नआउला होइन, यस्तो सजिलो त नआउला, ठिक छ। हामीलाई आउने भनेको चाहिँ कस्तो हो भने, ल एकछिन है त, यो तपाईँलाई ल 25%लाई दशमलवमा बदल्दा कति हुन्छ? अब रिलेसनबाट नै आउँछ। ल भन्नुहोस् त, 25%लाई दशमलवमा बदल्दा कति हुन्छ? ल भन्नुहोस्, 25%लाई दशमलवमा बदल्दा कति हुन्छ? ल भन्नुहोस् साथीहरू, दशमलवमा बदल्ने, ठिक छ। ल अब हेर्नुहोस् है, 25% छ। 25% भनेको यो प्रतिशतलाई भिन्नमा बदल्न पहिला हो, भिन्नमा बदल्ने हो। भिन्नमा बदल्ने भनेपछि कसरी बदल्ने भने यो प्रतिशत हो, प्रतिशत पर सय हो। त्यसो भए यो 25% पर सय भनेको चाहिँ भिन्नमा बदल्दा, यो प्रतिशतलाई भिन्नमा बदल्दा 25/100 भयो। यदि यसलाई काट्ने हो भने 1/4 बन्ने भयो होइन, 1/4 बन्ने भयो हो, 1/4 बन्ने भयो। तर हामी चाहिँ भिन्नमा लिँदैछौँ, प्रश्नले चाहिँ भिन्नमा सोधेको छ, के अरे केमा सोधेको छ, दशमलवमा सोधेको छ। हामीलाई भिन्नमा भन्यो भने यहाँनिर हामीले काटेर 1/4 हुन्थ्यो, 25 एका 25, 25 चौको 100 भनेर हुन्थ्यो हो। 1/4 हाम्रो भिन्नको एन्सर हुन्थ्यो। 25%लाई भिन्नमा बदल भनेको अवस्थामा यसरी चाहिँ 25/100 अनि यसरी काटेर नजिकको शून्यान्तर अथवा सानो शून्यान्तर गर्ने, सानो भिन्नमा लाने हो है त। तर हामीलाई यसरी अहिले सोधेको छैन, हामीलाई दशमलवमा बदल्दा कति हुन्छ भनेको छ। त्यसो भए 25/100, ठिक छ। अघिकै आइडिया गर्ने के साथीहरू, यो 25लाई 100ले त भाग जाँदैन, एक्ज्याक्टली जान्छ जाँदैन। त्यसो भए हामी यहाँ 0 थप्छौँ, यहाँ 0 थप्यो भने यता पनि एउटा पोइन्ट 0 थपेर पोइन्ट गरिहाल्छौँ, दशमलव थपिहाल्छौँ।
है। यता एउटा जिरो थप्यो भने यता पनि एउटा जिरो थपेर दशमलव दिनु पर्यो। 250लाई 100ले भाग जान्छ कि जाँदैन? 250लाई जिरोले भाग जान्छ कि जाँदैन भन्नुहोस् त? 25ले जान्थेन, तर 250ले जान्छ कि जाँदैन? जान्छ, हो जान्छ। ल अब यो के गर्ने हेर्नुहोस् त, यसले 250 कति हुन्छ? 250 दुना 200 भयो, बाँकी रह्यो 50, 50मा पनि जिरो थप्यो भने 500 हुन्छ, त्यो 100 पन्चे कति हुन्छ? 500 हुन्छ। त्यसो भए 0.25 है। यसले जस्तै 250लाई 100ले भाग गर न होइन, अथवा यसरी चाहिँ गर्ने है साथीहरू। हेर्नुहोस् त, 100ले भाग गर्नुहोस् अथवा 0 0 काट्दै पनि हुन्छ। यसले यसलाई भाग गर्दाखेरि कति आउँछ त? 10 दुना 20 होइन, 5 आयो। अनि फेरि अब यहाँ दशमलव पछि त जति जिरो थप्न पनि मिल्यो कि होइन, यहाँ थप्ने होइन, योमा थप्ने यो 10 पन्चे 50, 25, 0.25 है। सामान्यतया हामी बुझिहाल्छौँ, गाह्रो छैन। ठिक छ, बुझ्नुभयो कि भएन भन्नुहोस् त? बुझ्नुभयो कि भएन? 25.25 56 100 हुन्छ। ठिक छ, 25 दशमलव। अब अर्को इजी तरिका म तपाईँलाई क्यालकुलेसन गर्न आएन भने इजी तरिका के छ भने यता पनि दुईटा डिजिट छ, यहाँ पनि दुईटा डिजिट लिने, क्लियर? माथि पनि दुईटा डिजिट छ, तल पनि दुईटा डिजिट लिने, यताबाट लिने, एउटा जिरो रह्यो, यो जिरोलाई जिरो दशमलव राखिदिनुहोस् होइन, जिरो दशमलव राखिदिनुहोस्। अब के गर्ने भने यो पनि दशाङ्ग हो, यो पनि 10को पद्धतिमा छ, यो पनि 10को पद्धतिमा छ भने यो एकले यसलाई भाग गरिदिनुहोस्, यो एकले यसलाई भाग गरिदिनुहोस्, कति आयो त? एकले 25लाई भाग गर्दा 25 हुन्छ, 0.25 25 है, 25 भन्न मिल्दैन, 0.25 एन्सर भयो। ठिक छ, 0.25 भयो। ल यो भयो साथीहरू है। ठिक छ, ल 20%लाई कति होला ल भन्नुहोस् त? 20%को दशमलव कति होला ल भन्नुहोस्? 20%को दशमलव कति होला? 20%को दशमलव कति होला त? 0.2 नै होला। 0 पछाडि लेखिरहनु परेन, 0.2 लेख्नुहोस्। अथवा 0 इक्जाममा ए हामीले त 20 आयो 20 आयो भने त्यो 20 होइन, 0.20 हो होइन, 20 दशमलव पछाडिको जिरोको भ्यालु हुँदैन, विदाउट दशमलवमा अगाडिको भ्यालु हुँदैन होइन, जिरोको भ्यालु हुँदैन भन्छ नि, तर जिरो राख्यो भने हिरो भन्छ। दशमलव पछाडि चाहिँ जिरो थप्दैछ जाने भने त्यसको भ्यालु भएन। जस्तै मानौ यो 10 हो, यो दशमलव राखेर 0 0 0 0 0 0 जति जिरो थप्नुहोस् नो भ्यालु, ओन्ली यो 10 हो होइन। अब 10को अगाडि 0 0 0 0 0 0 0 जति थप्नुहोस् यो 10 हो, सिद्धो। म्याथ भनेको अमेजिङ है, म्याथ त अमेजिङ हो। यो 0 शून्यको आविष्कार कसले गरे अन्त? भारतका आर्यभट्ट भन्ने, भारतका म्याथमेटिसियन आर्यभट्टले चाहिँ बनाएका हुन्। अब यो हामीलाई कम्बाइनमा सोध्न सक्ने प्रश्न एकछिन है साथीहरू, इम्पोर्टेन्ट हामी जोड्दैछौँ अब यसलाई कम्बाइन तरिकाले। ल अब मैले तपाईँहरूले 0.15लाई भिन्नमा बदल्दा कति हुन्छ ल भन्नुहोस् त? 0.15लाई भिन्नमा बदल्दा त्यस्तो गाह्रो प्रश्न आउँदैन, आउने भनेको यस्तै है। अस्ति इक्जाममा सजिलै आएको थियो के अरे निभाइमा, शून्यान्तर गरेर के सरी नजिकको अथवा लोएस्ट टर्म फ्रेक्सन बनाउने के, सानो भिन्न बनाउने, काट्नु पनि पर्यो, नकाटेको दिँदैन अप्सनमा, काटेकै दिन्छ। अप्सनमा आयो भने पनि काटेको नकाटेको दुइटा होइन, काटेर अन्तिमको सानो काट्नै नसकिने एकअर्कोलाई भागै नजाने त्यस्तो भिन्न चाहिँ छनौट गर्ने। ल भन्नुहोस् कुन होला? ल हेर्नुहोस् त, 0.15लाई भिन्नमा बदल्दा के गर्ने त? हेर्नुहोस् त, 0.15 ठ्याक्क उल्टो। अब के गर्ने, अब के गर्ने भन्नुहोस् त? एक दशमलव पछि चाहिँ कतिवटा छन्? एक डिजिट दुई डिजिट, त्यो दुई डिजिट भयो भने दुईटा जिरो दुईटा शून्य भन्ने थप्नु पर्यो। दुईटा शून्य कोसँग हुन्छ?
दुईटा शून्य कोसँग हुन्छ? त्यो त 100सँग हुन्छ, दुईटा शून्य 100सँग हुन्छ। त्यसो भए दुईटा शून्य 100 भयो भने माथि 15 सिद्धियो हैन। अहिले सिद्धिएको छैन हो। अब यसलाई काट्न मिल्छ साथी, 5 तिया 15 अनि यो चाहिँ 20 पन्चे 100 हो। यसरी काटेर 3/20 अप्सन दिएको हुन्छ। अप्सनमा हामीलाई 3/20 दिएको हुन्छ, यो 15/100, 15 छैन। यसरी काटेर पनि हेर्नु। अब यो 3/20लाई भाग जाँदैन, एक्ज्याक्टली भाग जाँदैन कसैले कुनै अङ्कले पनि, त्यसैले यो नै हाम्रो एन्सर भयो। ठिक छ, यस्तो अप्सनमा दिएको हुन्छ। बुझ्नुभयो कि भएन? ल अर्को 0.8लाई भिन्नमा बदल, भिन्नमा ल कति हुन्छ ल भन्नुहोस् त। 0.8लाई भिन्नमा बदल्दा कति हुन्छ? ल फास्ट भन्नुहोस्। ल गर्दै गर्दै लगभग 180 जनामा 179 जना हुनुहुन्छ, म सहित 180 जना पुग्यो। म त सजिलो लाग्छ होला, गाह्रो लाग्ने साथीहरू मात्र बस्नुभएको होला भन्न नि मिल्दैन। ए यहाँ त गाह्रो हुन्छ, म त पढ्दै पढ्दिनँ भनेर पनि सुत्नुभयो होला, है यो त इजी हो भनेर पनि सुत्नुभयो होला। तर तपाईँहरू चाहिँ पढ्नुहोस्, यति हो। ल यसको एन्सर कति होला भन्दा हेर्नुहोस् त, अघि मैले के भनेको थिएँ, दशमलव पछि दुईटा अङ्क छ, त्यसैले दुईटा अङ्क भनेको दुईटा जिरो, दुईटा जिरो भनेको चाहिँ 100सँग हुन्छ भनेर 100 तल लेख्ने भनेर भनेको थियो हो। त्यही गर्नु न, जिरो दशमलव पछि एक अङ्क, त्यो भनेको चाहिँ कोसँग हुन्छ? जिरो, 10सँग एउटा जिरो हुन्छ। त्यसो भए 8 माथि लेखिदिनुहोस्। अब भाग गर्नुहोस्, काट्नुहोस्, 2 4 जा 8, 2 5 जा 10, 4/5 भिन्न, 4/5 भिन्न। Clear? Clear? Shortcut way clear छ? ल अर्को दिएँ मैले तपाईँलाई 0.250, ल 250, यो नदिउँ है, एकछिन है, एकछिन साथी, यो नदिउँ, 0. ल 225 दिउँ। ल यसलाई चाहिँ भिन्नमा बदल, लाई भिन्नमा, लाई भिन्नमा, ल 0.225लाई भिन्नमा। बल्ल मिल्दै गइरहेछ सर भन्नुभयो, ठिक छ। 0.225लाई भिन्नमा, ल काटेर पनि हेर्नुहोस् क्या, काटेर पनि हेर्नुहोस्। ल ल अब यहाँनिर हेर्नुहोस् त, मैले अघि नै भनेको थिएँ यसलाई भाग यसलाई गर्दाखेरि कसरी लेख्ने त, 225 छ भने 1 2 3 है, 1 2 3 1 2 3, 3 अङ्क कोसँग हुन्छ? हजारसँग हुन्छ। 3 0 चाहिँ हजारसँग हुन्छ नि त, 3 अङ्क छ भने 3 0 हजारसँग। त्यसो भए माथिको जस्ता जस्ता लेखिदिने, पछाडिको 2 2 5 लेख्ने। अब काटेर हेर्नुहोस्, काटेर हेर्नुहोस्, यसलाई 5ले जान्छ होइन, यसलाई पनि 5ले जान्छ, 5 2 जा 200 भयो, यसलाई पनि 5ले जान्छ हेर्नुहोस् त, 5 4 जा अनि 5 5 जा 45 भयो, फेरि 4ले 5ले जान्छ हेर्नुहोस्, यसले चाहिँ 40 भयो होइन, यसले चाहिँ 9 भनेपछि 9/40 भयो क्या यसको आन्सर। यसो काट्न चाहिँ जान्नुपर्छ है साथीहरू, भाग गर्न। 5 5 लिएर पनि गयो, फेरि 45/200 आयो, अनि फेरि 5ले 5 9 45, 5 40 कति हो, 5 20 200 भने 40, 9/40। अब यसलाई भाग जाँदैन, सो 9/40 करेक्ट आन्सर है। यो भयो। के रहेछ त, हामीले के गर्यौँ, दशमलवलाई भिन्नमा बदल्दा भन्यौँ, ठिक छ, दशमलवलाई भिन्नमा बदल्दा, क्लियर। अब 0.15लाई प्रतिशतमा बदल्दा भन्यो, ल 0.15लाई प्रतिशतमा बदल्दा, प्रतिशतमा बदल्दा 0.15लाई 15 भनेको हामी सर्टकटमा 15 भन्यो, तर 15 होइन है, 0.15लाई प्रतिशतमा बदल्दा कति हुन्छ ल भन्नुहोस् त।
अब प्रतिशतमा कसरी लाने, कसरी लाने भने अब 100ले भाग गुणन गरिदिने, 100ले गुणन गरिदिने, सिधै 100ले गुणन गरिदिने, 0.15515 है, 15लाई 100ले गुणन गर्ने, 100ले गुणन गर्ने। अब यो गुणन गर्दाखेरि के आउँछ भने साथीहरू हेर्नुहोस् है, गुणन गर्दाखेरि फेरि खतरा आइडिया छ, गुणन गर्दाखेरि खतरा आइडिया छ। योभन्दा पछाडि कति छ हेर्नुहोस् त, दुईटा डिजिट छ, यो दुईटा डिजिट सिद्धो काट्यो। अब एकले यसलाई भाग गर्नुहोस्, एकले यसलाई भाग गर्नुहोस् अथवा गुणन गर्नुहोस् कि यो 15 एका 15 गुणन छ नि होइन, 15 एका 15 कति भयो त 15%, ठिक छ, 15% भयो है। अब यहाँनिर यदि 0.8लाई प्रतिशतमा लियो भन्यो भने कति हुन्थ्यो होला ल भन्नुहोस् त, यो 0.8लाई प्रतिशतमा लिँदा कति हुन्थ्यो होला, 0.8लाई प्रतिशतमा लिँदा कति हुन्थ्यो होला? अब यहाँनिर हेर्नुहोस्, योसँग त 0.8 इन्टु 100 गर्ने हो होइन। अब हेर्नुहोस् योसँग एक अङ्क मात्र छ, हेर्नुहोस् त 0 दशमलव पछि एक अङ्क छ, एक अङ्कले एक जिरो काटियो, ठिक छ, एक अङ्कले एक जिरो काटियो, एक जिरो बाँकी रह्यो, एक जिरो लेख्यौँ, ठिक छ। अब 1 इन्टु 8 गर्नुहोस्, कति भयो त 80, कति भयो 80 भयो साथीहरू है, 80 भयो, ठिक छ। त्यही अनुसारले अरू क्वेसनहरू पनि गर्न सक्छ। अब भिन्न दशमलवलाई प्रतिशतमा लिने भनेको 100ले इन्टु गर्ने हो भनेर बुझ्नुहोस् है, 100ले इन्टु गर्ने हो, दशमलवलाई प्रतिशतमा लाने भनेको चाहिँ के हो त 100ले इन्टु गर्ने हो, ठिक छ, यही कुरा। अब अर्को कुरा के छ भने भिन्नलाई प्रतिशतमा कसरी लाने, ल हेर्नुहोस्, भिन्नलाई प्रतिशतमा, भिन्नलाई प्रतिशत, ल 1/4, 1/4 भनेको कति प्रतिशत हो भन्नुहोस् त। 1/4 भनेको चाहिँ 0 0 कसरी काट्यो भनेको त्यो चाहिँ ट्रिक बनाएको कि यसरी यसरी यो दुईटा दुईटा बराबर भयो, बाँकी रह्यो एक, एकले एकलाई भाग गर्दा यति भयो भन्ने आइडिया के, काटेको होइन, काट्न त काम मिल्दैन। ल भिन्नलाई प्रतिशतमा लिने 1/4, 1/4 लाई प्रतिशतमा 1/4। अब यो भिन्नलाई प्रतिशतमा लिन लागि चाहिँ प्रतिशत, शत भनेको के हो त 100 हो नि, शत भनेको शत प्रतिशत भनेको 100 हो नि, प्रतिशत प्रतिमा 100, 100मा प्रति होइन, 100 हो, 100 हो भने डिनोमिनेटरमा 100 बनाउनु पर्यो, डिनोमिनेटरमा 100 बनाउनु पर्यो है। यसको यो तल 4 छ नि, यो तलकोमा यसमा चाहिँ 100 बनाउनु पर्यो, अनि 100मा माथि कति हुन्छ त्यति नै त्यसको प्रतिशत हुन्छ। त्यसो भए यसमा 100 बनाउनु कतिले गुणन गर्ने, कतिले गुणन गर्ने ल भन्नुहोस् त। यो 4 अलरेडी छ, हेर्नुहोस् त, यो 4 अलरेडी छ, यो 4सँग कतिले गुणन गर्यो भने सही हुन्छ, 25ले गुणन गर्यो भने सही हुन्छ, ठिक छ। यो 4लाई 25ले गुणन गर्यो भने सही हुन्छ। त्यसो भए यहाँ मात्र गुणन गर्ने हो त तल मात्र गुणन गर्ने हो? होइन, माथि पनि गुणन गर्ने। त्यसो भए ल अब गुणन गरेर 25 100। अब हेर्नुहोस् त 100मा 25 हो नि, यो भनेको कति हो त 25% हो होइन। 25मा 100मा 25 भनेको चाहिँ कति हो त 25% हो नि, हो कि होइन साथीहरू भन्नुहोस् त। यो भनेको कति हो त 25%। बुझ्नुभयो? ल एउटा क्वेसन दिउँ है। ल 3/5, ल यो कति प्रतिशत? 3/5 भिन्न छ, यसलाई प्रतिशतमा चेन्ज गर्नुहोस्। 3/5 भिन्नलाई प्रतिशतमा लिने। कसरी 25 भन्नुभएको छ? हामीले प्रतिशतमा भिन्नलाई प्रतिशतमा लिँदाखेरि चाहिँ यो तल छ नि, तल यो तल चाहिँ यसको डिनोमिनेटरमा चाहिँ 100 बनाउने हो, 100 बनाउने हो, किनभने प्रतिशत 100मा हुन्छ, 100को माथि जति छ त्यो नै के हुन्छ प्रतिशत हुन्छ। त्यसो भए यो 4सँग 100 बनाउनलाई कतिले गुणन गर्ने त? 4 25 100 हुन्छ, 25 सौको 100 हुन्छ। त्यसैले 25ले गुणन गऱ्यौँ। यता गुणन गरेर मात्र भएन होइन, यता गुणन गरेर मात्र भएन, यता मात्र होइन माथि पनि गुणन गर्नुपर्छ। 25ले यता गर्न चाहिएको, हामीलाई चाहिएको भनेको तल गर्ने हो, तर यहाँ गरिदियो भने चाहिँ माथि पनि गर्नुपर्छ, किनभने यो काटेर उहाँ जस्ता तस्तै भन्छ नि त, भाग हो। भागमा चाहिँ के हुन्छ, तपाईँलाई पनि होइन मासु भाग लगाउँदा होइन अथवा जुनसुकै होला नि होइन साथीहरू। त्यसै जस्तै यो मासुको दुईवटा जनालाई लाउनु पऱ्यो भने यहाँ थप्यो भने यहाँ पनि थप्नु पऱ्यो नि, नत्र कसले लिन्छ र भाग होइन। यता थप्यो भने यता पनि लिनु पऱ्यो नि, यो भागै त हो नि 1/4। अब योसँग थपिदियो 4सँग, ल मैले 4वटा थपिदिएँ 25 थपिदिएँ भने अब योसँग थपेर यसले चाहिँ रिसाउन्न, माथि पनि थप्नु पर्यो, माथि पनि 25 थप्नु पर्यो, अनि बराबर भाग हुने होइन। हो त्यस्तो हो। अब यसको कसरी गर्ने भने अब यहाँ पनि हेर्नुहोस् त, यहाँ 5 छ, अब यो 5लाई 100 बनाउनु पर्यो, यो 5लाई 100। अब यो 5लाई 100 कसरी बनाउने भने 5ले कतिलाई गुणन गर्दा 100 हुन्छ? 5ले 20लाई गुणन गर्दा होइन, 20 पन्चे 100, 20 चाहियो, ठिक छ, 20 चाहियो। अब 20 यहाँ गुणन यता गुणन गर्यो भने माथि पनि 20 गुणन गर्नु पर्यो। त्यसो भए कति भयो त? 20 तिया 60, 20 पन्चे 100, कति भयो त? 60 अपन 100 भनेको चाहिँ यो त 60% हो होइन, सिद्धियो। ल यति मैले बुझाएँ। भिन्न यिनीहरू सम्बन्धी यस्तो सोध्ने खालका प्रश्नहरू यति यति नै हुनु साथीहरू, योभन्दा गाह्रो प्रश्न प्रायः नसोध्ला है त। आज क्लास मैले यति नै गरेँ। भिन्न दशमलव प्रतिशत अनुमान के अरे अनुपात समय काम हाम्रो नाफा नोक्सान सिद्धियो है त। अनि अब भोलि चाहिँ हामी यो छुटेका पदहरू पजलहरू सम्बन्धी चाहिँ हेर्छौँ, त्यो छुटेका पदहरू मेट्रिक्स सम्बन्धी ती कुराहरू पनि हेर्छौँ। 1/9 को सर भन्नु, ल 1/9 को गर, 1/9 को भन्नुभएको छ, हेर्नुहोस् है। 1/9 कति प्रतिशत? अब 9ले ठ्याक्कै गुणन गर्दा 100 आउने कुरो त भएन साथीहरू है। 9ले ठ्याक्कै कतिलाई गुणन गर्दा 100 आउँछ त ल भनिदिनुहोस् त। पोइन्ट गर्दा हुन्छ तर एक्ज्याक्टली भन्ने हुँदैन होइन। हुन्छ त? कतिलाई गुणन गर्दा हुन्छ? 11 9 99 हुन्छ होइन, पोइन्ट हुन्छ है, पोइन्ट हुन्छ हो। तर अब यस्तो अवस्थामा हामीले के गर्ने हेर्नुहोस्, 1/9, अब यसलाई चाहिँ हामीले 11.11ले गर्ने कि हुन्छ? त्यतिले गरेर आउँछ? त्यसरी पनि आउँदैन होला होइन। अब यसलाई चाहिँ तपाईँको ठ्याक्कै हामीले पोइन्टमा भिन्नमा अब त्यो बट्टेमा जान्छ क्या, बट्टेमा जान्छ क्या यो 1/9 भनेर चाहिँ तपाईँको यसलाई पोइन्टमा ठ्याक्कै एक्ज्याक्टली यति भिन्न हो भन्ने किसिमको जाँदैन, तर बट्टेमा जान्छ। त्यसैले चाहिँ यो ठ्याक्कै यस्तो किसिमको नसोध्ला पनि है, नसोध्ला। अब यसलाई चाहिँ पोइन्टमा लिएर पनि गर्न मिल्यो, पोइन्टमा आउँछ होइन, पोइन्टमा लिएर पनि गर्न मिल्यो। अब नाइनले वानलाई भाग गर्नुहोस्, 100 आउँछ होइन, 0.0 आउँछ, ठिक छ, 0.0 आउँछ, यहाँ 100 आयो। अब यसलाई नाइनले भाग गर्ने हो भने 9 आउँछ, 90 आयो, हेर्नुहोस् त, 10 आयो, फेरि 90 आउँछ, फेरि 90 आउँछ, फेरि 9 आउँछ होइन। यो भनेको चाहिँ कति त 99.9 समथिङ आउने भयो, ठिक छ। ल ल यस्तो आज क्लास हामीले यति नै गऱ्यौँ। बाँकी रहेका क्वेसनहरू अनि थप क्वेसनहरू आइक्यू क्वेसनहरू भोलिको सेसनमा हामी जोड्नेछौँ है त साथीहरू। ल हस्, छुटिन्छौँ त साथीहरू, आज क्लासबाट छुटिन्छ, आज क्लासको लागि छुट्टी है त। भोलि रिभिजन क्लास प्लस हाम्रो कन्टिन्यू आइक्यू क्लासमा हामी जोडिनेछौँ है त। हस्, गुड नाइट अल अफ you.